सङ्खुवासभाको बानेश्वर, तुम्लिङटार र बसन्तपुरमा 220 केबीको कोशी करिडोरको सबस्टेशन सञ्चालनमा आएपछि भोल्टेज नपुग्ने र बेला बेलामा विद्युत अवरुद्ध हुने समस्याबाट कोशी प्रदेशका पहाडी क्षेत्रका स्थानीय मुक्त भएका छन्। सुनसरीको इनरुवा–तुम्लिङटार 106 किलोमिटर सड़क सिंगल सर्किट प्रसारण लाइन सञ्चालनमा आएपछि पूर्वी पहाडमा समस्या हटेको हो। एक रिपोर्ट।
कोशी प्रदेशका ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा र भोजपुर जिल्लामा निजी क्षेत्रले निर्माण गरिरहेका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न र वितरणका लागि मेरुदण्डका रूपमा पूर्वाधार तयार भएपछि यी जिल्लामा विद्युत अनियमितता हटेको छ। त्यससँगै स्थानीय स्तरमा उत्पादन भएको बिजुली पनि केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। सङ्खुवासभामा मात्रै 220 केभी क्षमताको 3वटा प्रसारण लाइन र सब स्टेशन सञ्चालनमा आएपछि कोशी प्रदेशका पहाडी जिल्लाहरूमा उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न र वितरण गर्न सहज भएको हो। नेपाल विद्युत प्राधिकरण सङ्खुवासभाका प्रमुख शत्रुधन सिंह।
कोशी कोरिडोरको लाइन बनिसकेपछि अहिले यहाँको लाइन एकदम स्टेबल भएको छ, भोल्टेजको पनि प्रब्लम छैन। लाइन मुस्किलले हामीले कहिले काहीँ मर्मत गर्दा जाने हो र यसले यति मात्रै होइन कि यहाँ स्थानीय जुन आइपिपीहरू छ तिनीहरूले उत्पादन गरेको बिजुली पनि हामीले यहाँ स्थानीय लेभलमा पनि युज गर्न सक्छौँ र त्यो बिजुलीलाई हामीले यहाँबाट सिधै तपाईँको इनारबा हाम्रो जुन सब स्टेसन छ 400 बाई 220 132 33 केबीको सब स्टेसन, त्यो सब स्टेसनमा यहाँ हामीले पठाउन सक्छौँ। यहाँ जति उत्पादनहरू भए पनि त्यो हाम्रो जुन अहिले ट्रान्समिसन लाइनको क्यापासिटी लगभग 2000 मेगावाटको छ र त्यति पावर हामीले चाहिँ यहाँबाट पठाउन सक्ने अवस्थामा छौँ।
आयोजना अन्तर्गत नै सुनसरीको इनरुवा र सङ्खुवासभाको तुम्लिङटार, बानेश्वर र बसन्तपुरमा 220 केभी सब स्टेशन गत वर्षको साउनबाटै सञ्चालित छन्। सब स्टेशन नहुँदा हावाहुरी लाग्दा पनि महिनामा 15 दिनसम्म बिजुली अनियमित हुने गरेको थियो। यसअघि जिल्लामा उत्पादन गरिएको बिजुली केन्द्रीय प्रसारण लाइन मार्फत आउँदा भोल्टेज नपुग्ने र बेला बेलामा अवरुद्ध हुने समस्या स्थानीयले भोग्दै आएका थिए। 220 केभी प्रसारण लाइन र सब स्टेशन सञ्चालनमा आएपछि यस क्षेत्रमा भोल्टेज सुधार भएको र विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय भएको स्थानीयले महसुस गर्न थालेका छन्।
होइन, पहिला चाहिँ हामीले राइस कुकर चलाउनै सकिँदैन थियो, इन्भर्टर किन्नु पर्थ्यो, सोलर किन्नु पर्थ्यो, दुनियाँ समस्यै समस्याले ग्रसित थियौँ हामी। अब अहिले जब यो तिनवटा सब स्टेसन भइकन चाहिँ हामीलाई इन्भर्टर किन्नु परेन। हाम्रो चाहिँ नि अहिले जाडोको सिजनमा तपाईँको हिटरहरू चले, एकदम राम्रो फाइदा भइरहेछ हामी जनतालाई चाहिँ।
पहिला चाहिँ केन्द्रीय लाइन जोड्दा पनि पूर्ण रूपमा भोल्टेज नआएको कारणले गर्दाखेरि आफ्नो काममा पूर्ण सहज भएको थिएन। इलेक्ट्रोनिक्स आइटम युज गर्ने जसरी हामीले प्रयोग गरिरहेका छौँ, यो पूर्ण रूपमा भोल्टेज नआएपछि हामीलाई काम गर्न अप्ठ्यारो भएको थियो। अहिले चाहिँ तपाईँको केन्द्रीय लाइन जोडेपछि र सब स्टेसन जोडे पछाडि पूर्ण रूपमा भोल्टेज आएको छ र काम गर्न धेरै सजिलो भएको छ।
कोशी प्रदेशका सङ्खुवासभा लगायत भोजपुर, तेह्रथुम र ताप्लेजुङ विद्युतको हबको रूपमा चिनिन्छ। यहाँ निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न कोशी करिडोरको निर्माण गरिएको हो।